निको देश खापाई माक्लो यार्जा दिदी। ओ यार्पा यार्पा। निको देश खापाई गोइचो यार्जा दिदी। पाइचदै हुरुरु, पाइचदै हुरुरु, मेताङसिङ पुयुयु, पाइचदै हुयुयु।
घर पुग्दा त म त अब कहिले नपरेको मान्छेलाई त्यस्तो पर्दा म त बिमारी नै भएँ। कतै सम्झ्यो, त्यही डर लाग्ने, कस्तो कसरी भेट्या होला, कस्तो भयो होला जस्तो लाग्ने। आफैलाई सम्झिँदा चाहिँ काली लाग्ने। के अरे, छोरा मान्छेहरू हुनु हो भने त हामीले के गर्थ्यौँ, तपाईँहरूलाई के थाहा हेर्नु दिदीहरू। अब त्यस्तो त डर त लाग्छ नि मिस। अब बाजेहरूले पहिला पहिला त के अरे यसरी हामी हिँड्दा त केही हुन्थेन, अहिले त यसरी आर्मी आउँछ, आर्मीले समाउँछ, लान्छ भनेर भन्छन् भन्नुभएको थियो। म त डर लागेको थियो। केही अरू काम गर्दैन मिस, त्यो झाडु कुचोको लागि चाहिँ हिँड्न पाए हुन्थ्यो भन्ने लाग्छ मिस।
ए झाडु कुचो त्यो कुरिलो त्यति चाहिँ हामीले जाने हो बाउबाजेको पालोदेखिकै, अरू चाहिँ केही जान्दैन। त्यही थकरी मकरी गऱ्यो बस्यो। त्यही पनि पहिलाको जस्तो पहिला त जहाँ पनि खुला हिँड्न पाउँथ्यो, अहिले जता गए पनि आर्मीले भेट्छ भनेर डरले तरङ्ग हिँड्नुपर्छ।
भन्दाखेरि सबै जाति भन्दा सबै पर्छ होइन। हामी वनकर्मीलाई त्यसै पनि हक अधिकार मिचेर अघि बढ्न नदिने, अब बोल्न नदिने त भइरहेछ होइन। अब यो विषयमा चाहिँ अलिकता म छलफल गरौँ नि भन्ने छ बैठकमा गएर होइन।
उहाँहरू अहिलेसम्म भूमिविहीन हुनुहुन्छ। उहाँहरूलाई भूमिको स्वामित्व बनाउनको निमित्त हामीले पहल कदमी गऱ्यौँ भने, राष्ट्रिय निकुञ्जले पहल कदमी गरिदियो भने अधिकांश भूभाग मध्यवर्ती राष्ट्रिय निकुञ्जको छ, उहाँहरूलाई बस्नलाई जग्गा जति पनि पाउँछ। भोलि उहाँहरूले हामी यहीँ बस्छौँ यहीँ गर्छौँ भन्यो भने राज्यको नीतिले उहाँहरूको पनि बास खेद्छ। निकुञ्जको नियम अर्कै छ। निकुञ्जभित्र तपाईँको चाहिँ खाली हात पनि नपस्नु भन्छ। कोर एरिया भनेको त्यस्तो ठाउँ हो। उहाँहरूलाई त्यो त्रासबाट मुक्त गर्न त तपाईँको समथर जग्गामा ल्याउनु पर्यो, सबै सुविधा दिनु पर्यो।
हाम्रो बच्चाहरूलाई यस्तै खुवाएर हामी पनि बच्यौँ। बाबुआमाहरूले हामीलाई पनि दियो, दुःख गर्यो। यसलाई पाङ्नम, यसलाई पाङ्नम बोल्छ। यसको नाम चाहिँ चिउरे झार बोल्छ। यसले हामीलाई आँत शीतल बनाउँछ, आँत जलेको, भित्र घाउ भएको यसले फार्छ। पापी घोटलाङते तुतेना, घतते नोतेना, पापी घोटलाङते तुतेना, मेताङसिङ पुयुयु, पाइचदै हुयुयु।